ल अब हामी एकछिनमा ऊ त्यो डाँडोको टुप्पो त्यहाँ जाने हो।
त्यहाँ पनि एउटा घर छ।
त्यहाँ पनि हाम्रो एउटा घर छ होइन। त्यहाँ चाहिँ कस्तो भने गर्मीको मौसमहरूमा चाहिँ त्यहाँ बसोबास गरिन्छ होइन। चिसोमा चाहिँ त्यहाँ बरफ पर्छ, धेरै चिसो हुन्छ, त्यही भएर चिसोमा चाहिँ तल झर्छन्। आजभोलि गर्मीको मौसममा चाहिँ त्यहाँ माथितिर बस्छन्, अलि चिसो मौसम हुन्छ। गाई भैँसीहरू त्यहीँ लगेर त्यही चराउने होइन, त्यही बस्ने। ल अब हामी, म, मेरो दाइ र मेरो मिसेस बिस्तारै बिस्तारै हिँडी हिँडी ऊ त्यो डाँडाको टुप्पोमा पुग्ने भनेको छौँ। अब कति टाइम लाग्छ हेरौँ। अब यहाँको बस्नेहरूलाई त आधा घन्टामा पुग्छन् अरे, हामीलाई केही नभए पनि 1 घन्टा जति त लाग्छ। मैले त लट्ठीको सहारा बनाएको छु अरूलाई। एकछिन हिँडेर अब पहिलो विश्राम सकिन्न हौ सकिन्न। हुन त ऊ यहीँ ऊ तलबाट देखिरहेको घरबाट यहाँसम्म हिँड्यो, तर थाकिहालेँ। ऊ त्यहाँ देखिरहेको चाहिँ हाम्रो सेती नदी, सेतीको वल्लोपट्टि चाहिँ सबै बैतडी जिल्लामा पर्छ होइन। सेतीभन्दा दायाँतिरको पहाडहरू सबै डोटी जिल्लामा पर्छ होइन। यता चाहिँ अब यो सेतीले चाहिँ हाम्रो बैतडी र डोटीको सिमानाको रूपमा काम गर्छ होइन बाबु, हो कि नै? ल अब एकछिनको उकालो हिँडिसकेपछि ल एकछिन अब उकालो हिँड्दा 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 म त थाकिसकेँ यार। एकछिन 5-10 मिनट यहाँनिर आराम गर्छु, त्यसपछि निस्किनुपर्छ। हामीले जानुपर्ने ऊ त्यो बाटोहरू जो देखिरहेछ माथिको, ऊ त्यो बाटो हुँदै जानुपर्छ। अब त्यहाँ पुगिन्जेलसम्म अझै उकालो बाँकी छ। त्यहाँबाट त ल लगभग लगभग समथलै छ बाटो, खासै उकालो चाहिँ छैन। त्यहाँसम्म चाहिँ अझै टाइम लाग्छ, अलिक गाह्रो छ। फेरि म त नहिँडेको बानी, उफ मेरो त सासै फुल्न थालिसक्यो। अब एकछिन बिस्तारै बिस्तारै हिँड्दैछौँ। अब माथितिर त काफलहरू ऐँसेलुहरू पाउँछ होइन। त्यहाँबाट पुगिसकेपछि ऐँसेलुहरू काफलहरू खै बाँचेको भए अलिकति चाख्नु पर्ला। हुन त यतातिर किर्मडाहरू पनि थुप्रै पाउँछ, तर खै कुन्नि के हो, गाउँकोतिर भएर होला सायद सबै खाएर सकिसकेका छन्। एउटा बोटमा पनि किर्मडाहरू छैन। अब माथितिर चाहिँ अब खासै मान्छेहरू जाँदैनन्, त्यहाँ चाहिँ अब बचेकै होला यदि बाँदरहरूले नखाएको भए है। अब ठुलो उकालो चाहिँ 1 घन्टा हिँड्दा हिँड्दा लास्टमा फाइनली हामीले कटाइहाल्यौँ। आधा घन्टाको बाटोमा हामीले 1 घन्टा लगायौँ है। यी अलिअलि चाहिँ किर्मिडा फलेकै देखिन्छ। पुरै उकालो बाटो चाहिँ कटियो। अब हल्का हल्का उकालो, हल्का हल्का तेर्सो बाटो चाहिँ अझै 1 घन्टा यहाँबाट लाग्छ अरे। बिस्तारै हिँड्दैछौँ। दाइ देउरा बाटो कस्तो छ? इसो छ कि यसलाई पोड हो? यो यसलाई पोड हो? त्यो त नदी भएर मतलब कसो छ भन्न खोजेँ, इसो हो कि ठाडो हो? ऊ देख्न सक्नुहुन्छ ऊ त्यो मान्छेलाई, त्यो हामीसँगै हिँडिरहेको थियो होइन, त्यो चाहिँ ऊ त्यहाँ पुगिसक्यो अनि हामीहरू चाहिँ यहीँ बसेको छौँ। अब देखाउँछु तपाईँलाई कति टाढा पुगिसकेको छ भनेर। ऊ हेर्नु त कति टाढा, अझ हामीहरूलाई त ऊ यो बाटो हुँदा यहाँबाट जानुपर्ने छ। ऊ मान्छे चाहिँ ऊ त्यहाँ पुगिसक्यो। अब यहाँ बस्ने मान्छेहरूको हिँड्ने बानी र हामीहरूको हिँड्ने। ल लगभग लगभग हामीहरू पुग्न थालिसक्यौँ होइन। हामीहरू आएको भनेको ऊ त्यो घरबाट म तपाईँलाई देखाउने कोसिस गर्छु ल।
ऊ त्यो देखिरहेको यो बायाँतिरको ठुलो घर चाहिँ हाम्रो घर होइन। त्यहाँबाट हामी हिँड्दै हिँड्दै ऊ त्यो डाँडा हुँदै अनि लगभग लगभग यो बाटो गोरेटो हिँड्दै यताबाट आएको जुम भएको छ क्या।
1100। ले।
यहाँ गुड्डी आयो फटाइ।